हुन्छ, सबैलाई जय मसीह। आज भदौको 4 गते भइसकेको छ। भदौको 4 गते आज हामी दिउँसोको सेवामा संलग्न भइसकेका छौँ। हामीले स्तुति प्रशंसा आराधना गरिसकेका छौँ। आज हामी सदाको जस्तै दिउँसोको जसरी हामी जकरियाको पुस्तकबाट हेर्दै थियौँ, त्यसै गरिकन हामी जकरियाको पुस्तकबाट आज परमेश्वरको वचन हेर्दै जानेछौँ। र आज जकरियाको पुस्तकको 12-13 अध्यायमा हामी पुगिसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, जकरियाको पुस्तकको 13 अध्यायको आज मैले लिएको छु अन्तिमको पद, त्यो 9 पद। अनि यो 9 पदमा यसरी लेखिएको छ, त्यस दिन त्यस एक तिहाईलाई म आगोमा ल्याउनेछु, चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाब दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनलाई मा आशिष भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। आजको यो 13 अध्याय जकरियाको 13 अध्यायमा यो 9 पदमा के भनिएको छ? बारम्बार फोन आइरहेछ। जकरियाको 13मा यो के भनिएको छ भन्ने कुराहरू म बताउने छु। र यो 13 अध्यायको 9 पदमा भनेको कुरालाई बुझ्नको लागि म 13 अध्याय सुरुबाट नै बताउँदछु। 13 अध्यायमा भनिएको कुरा के छ भनेदेखि यहाँ यो राष्ट्रलाई नै
गुरुबा सुन्ने होइन।
अहिले सुनिएको छ। जब परमेश्वरको वचन सुरु हुन्छ, हाम्रो परमेश्वरलाई मन नपर्ने आत्मा पनि एक्टिभ हुन्छ। यो कुरामा हामी ध्यान दिनु पर्दछ। र सङ्गतिमा धेरै डिस्टर्बहरू आइराखेको छ र आजको वचनमा अलिकति अलमल परेको छ। म फेरि भन्दछु, यो 12 जकरिया 13 अध्यायमा हामी छौँ। 13 अध्यायको 9 पद मैले पढिसकेको छु र 13 अध्यायको 9 पदलाई स्पष्ट हुनको लागि हामी 13 अध्यायको सुरुदेखि नै हेर्नेछौँ। र 13 अध्यायमा यो खास गरिकन 13 अध्यायले के विशेष कुरा गर्छ भनेदेखि राष्ट्रलाई कसरी शुद्ध बनाउने, राष्ट्रलाई पापबाट शुद्ध बनाउने कुरा गरिएको छ। परमेश्वरले राष्ट्रलाई शुद्ध बनाउन कुराको म्यासेज जकरिया अगमवक्ताबाट दिनुभएको छ। यहाँ एकै पददेखि हामी हेर्नेछौँ। एक पदमा यस्तो भनिएको छ, त्यस दिन तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाउदको घरना र यरूशलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्किँदछ। यहाँनिर एउटा पानीको मूल फुटेर आउँदछ भनिएको छ। त्यो पानीको मूल फुट्नुको कारण चाहिँ के हो त भन्दाखेरि पापलाई पखाल्नलाई। किन पानीको मूल फुट्नु पर्यो त भन्दाखेरि पानीको मूल फुट्नु भनेको मतलब पानी प्रशस्त पाप भएको हुनाले गर्दाखेरि प्रशस्त पापलाई पखाल्नलाई प्रशस्त पानी चाहिन्छ। त्यसकारण प्रचुर मात्रामा पापलाई, प्रशस्त पाप गरेको मान्छेहरूको पाप पखाल्नलाई पुरै एउटा के भनेदेखि मूलै चाहियो। फाउन्टेसन भनेको त्यो के भनेदेखि झरना भन्दछ।
पाप पखाल्ने झरना म पठाउने छु, प्रशस्त प्रशस्त गरिकन पठाउने छु भनेको छ। पाप पखाल्ने, पाप पखाल्नको लागि, पापलाई पखालेर शुद्ध पार्नको लागि कुनै किसिमको कमी हुन म दिने छैन भनेर चाहिँ यहाँ भनिएको छ। त्यसै 2 देखि 6 सम्म हामीले हेर्दाखेरि के भनिएको छ भने परमेश्वरले भन्नुहुँदैछ त्यहाँ कि म मूर्ति पूजक र के भनेदेखि झुट्टा अगमवक्ताहरूलाई नाश गर्नेछु। तपाईँले हेर्नुहोस्, अनि सर्वशक्तिमान प्रभु परमप्रभु भन्दछ, त्यस दिन देशमा देवताहरूको नाम निशानै मेटिदिनेछु र तिनीहरूको माझमा नै हुने छैन, सम्झना नै हुने छैन। अगमवक्ताहरू र अशुद्ध आत्मालाई पनि देशबाट म निकालिदिनेछु। अनि अझै कसैले अगमबाणी गर्यो भने त्यसलाई जन्माउने बुवा आमाले त्यसलाई भन्नेछन्, त मर्नै पर्छ, किनभने तैँले परमप्रभुको नाममा झुटा बोलेको छस्। त्यसले अगमबाणी गर्दा त्यसलाई जन्माउने बुवा आमाले त्यसलाई वारपार छेडिदिनेछन्, घोचिदिनेछन्। यहाँ भनेको मतलब के भनेदेखि परमेश्वरले त्यो राष्ट्रलाई, यहाँ विशेष गरी इजरायल देशलाई हामीहरू हेर्दैछौँ, इजरायल देशलाई शुद्ध पार्नलाई परमेश्वरले भन्दै हुनुहुन्छ, म इजरायल देशलाई शुद्ध पार्नेछु, म इजरायल देशलाई के गर्नेछु, पाप पखाल्नेछु, त्यसमा एउटा चाहिँ झरना पठाउनेछु, त्यसबाट उसले के गर्नेछ, पाप पखालिनेछ। अनि यसरी पाप पखालिए लै गर्दाखेरि कसरी पखाल्नुहुन्छ त परमेश्वरले पाप भन्दा, त्यहाँ भएका जति पनि दुष्ट कुराहरू छन्, यानि कि मूर्ति पूजकहरू छन्, मूर्तिहरू छन्, मूर्ति पूजकहरू छन्, यी सबैलाई परमेश्वरले तितर बितर गर्नुहुनेछ, तहस नहस गर्नुहुनेछ। र त्यस्तै परमेश्वरको नाउँमा जति पनि अगमवक्ताहरू छन्, अगमबाणी गर्ने, झुट्टा अगमबाणी गर्ने मानिसहरू, ती अगमबाणी गर्नेहरूलाई पनि परमेश्वरले तहस नहस गर्नुहुनेछ। अनि यहाँनिर हामीले एकदमै सिरियस भएर बुझ्नुपर्ने कुरा के छ भने, अहिले पनि परमेश्वरको वचन अनुसार परमेश्वर प्रभु येशूको मृत्यु पश्चात धेरै अगमवक्ताहरू, झुटा अगमवक्ताहरू आउनेछन्। होसियार गर्नु, तिमीहरूले उनीहरूले बोलेको कुरालाई बाइबलबाट, मेरो वचनबाट जाँचेर हेर्नु भनेर भन्नुभएको छ धेरै ठाउँमा। त्यसैले गर्दा यहाँनिर इजरायलमा पनि त्यो बेलामा परमेश्वरको नाउँमा बोल्ने मान्छेहरू, झुट्टा अगमवक्ताहरू धेरै धेरै आएका हुनाले गर्दाखेरि त्यहाँ भनिएको छ, म त्यस्ता खालका झुट्टा अगमवक्ताहरूलाई नष्ट गर्नेछु। भन्नुको मतलब के भनेदेखि परमेश्वरले जसरी मूर्ति पूजकहरूलाई व्यवहार गर्नुहुन्छ, परमेश्वरको नाउँमा अगमवक्ता, परमेश्वरको नाउँमा बोल्नेहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ त मूर्ति पूजक जत्तिकै व्यवहार गर्नुहुन्छ। त्यसकारण तपाईँहरूको माझमा पनि कोही पास्टरहरू, कोही क्रिस्चियनहरू आएर अगमबाणी बोल्दछन् भनेदेखि त्यो मूर्ति पूजक भन्दा खतरनाक हुन्छ। उता देख्दा त पास्टर हुन्छ, अगमबाणी बोल्ने हुन्छ, अगमवक्ता हुन्छ, प्रेरित भन्छ, के भन्छ, अहिले विभिन्न नाम लिएर आएका छन्। तर एकदमै हामीले होसियारी हुनुपर्छ र उनीहरूबाट हामी ठगिन नपरोस् भनेर। त्यसले गर्दाखेरि हामी के हुनु पर्यो त भन्दाखेरि एकदमै प्रशस्त मात्रामा हामीले विचार गर्नुपर्दछ कि अगमवक्ता, जुन झुट्टा अगमवक्ताहरू भनेको परमेश्वरले के गरेका हुन् त तिरस्कार गरेका मानिसहरू हुन्। अनि तिरस्कार गरेका यी झुट्टा अगमवक्ता क्रिस्चियनहरू भन्नेहरू कहिले पनि यिनीहरू स्वर्ग जाँदैनन्। यिनीहरूले जानेर नजानेर आफ्नो नाम कमाउनलाई, परमेश्वरको नामलाई निन्दा गर्नलाई अनि शैतानले चलाएर बाइबल प्रयोग गरेर उनीहरूले नाना भाँती प्रकारले आफ्नो नामलाई उचालेर अनि कतिले पैसाको लागि यो दुनियाँ कुरा गरेर उनीहरूले अगमबाणी बोल्नेछन्, तपाईँको हात हेर्न आउनेछन्, निधार हेरेर भविष्य बताउनेछन्। अनि त्यस्तै गरिकन तपाईँको घरमा कहाँनिर के लुकाएको छ त्यो पनि भन्न सक्नेछन्, तपाईँको मनमा के चलेको छ त्यो पनि भन्न सक्नेछन्। ती सबै त हिन्दू पुजारी अथवा हिन्दू ज्योतिषीहरूले पनि भन्दछन्। अनि त त्यो भन्नु नै ठुलो कुरो होइन, तर परमेश्वरले भनेको कुरा अनुसारको कुराहरूलाई अगाडि बढाउनु ठुलो कुरा हो। अनि यसरी तपाईँहरूको माझमा के भन्नेछन्? त्यस्ता अगमवक्ताहरू आउनेछन्। यिनै अगमवक्ताहरूलाई परमेश्वरले के गर्नुहुन्छ? इन्कार गर्नुहुन्छ। परमेश्वरले मात्र इन्कार गर्नुहुन्न, तर ती अगमबाणी बोल्ने जुन झुट्टा अगमबाणी बोल्ने मानिसहरू छन्, ती झुट्टा अगमबाणी बोल्ने मानिसहरूको आफ्नो परिवारका मानिसहरूले पनि उनीहरूलाई इन्कार गर्नेछन्। र इन्कार कसरी गर्नेछन्? उनीहरूलाई घोच्नेछन्, उनीहरूलाई चिनो लगाउनेछन्, तिमीहरू झुट्टा मान्छे हो भनेर उनीहरूले चिनो लगाउनेछन्। अनि त्यो चिनो लगाइसकेपछि यो चाहिँ झुट्टा अगमवक्ता हो है भनेर चिनो लाग्नेछ, घोचिनेछ, घाउ हुनेछ उनीहरूको जिउमा, अनि घोचेका घाउहरू हुनेछन्। अनि कस्तो घोचेका घाउ हुनेछन्? एउटा चिन्ह हो त्यो। यो चिन्ह चाहिँ के हो भने यो झुट्टा अगमवक्ता हो है भन्ने चिन्ह हो। जस्तो यो कुरा गर्दा मलाई एउटा याद आयो, सिङ्गापुरमा कोही पनि मान्छे इलिगल मान्छे त्यहाँ गएर इलिगल बस्यो भने, विशेष गरेर हामीले हेरेका नेपालीहरू केटा नेपाली 50 वर्षभन्दा मुनिका मान्छेहरू त्यहाँ सिङ्गापुरमा गएर इलिगल भएर बस्यो र पक्राउ खायो भनेदेखि अदालतमा लान्छ र त्यसलाई क्यानिङ गर्छ। क्यानिङ भनेको यस्तो बस्ने ठाउँमा भन्छ नि, छेपारी भन्छ, चाक भन्छ, हो त्यो हिपमा के गर्छ, कोर्रा हान्छ, कोर्रा हानेर हानेर त्यहाँ चिनो लगाइदिन्छ। यति कोर्रा हान्छ कि त्यो मान्छे कोर्रा हानिसकेपछि नेपाल फर्काइदिन्छ अथवा उसको आफ्नो देश फर्काइदिन्छ। त्यो काम गर्न नसक्ने, उसको जिन्दगीभरि ऊ त्यस्तो बिग्रेर जान्छ, उसको शरीर त्यति कुटेको हुन्छ उसलाई। त्यस्तै गरिकन केटी मान्छे भयो भने चाहिँ के हुन्छ त भन्दा केटी मान्छेहरूलाई कुट्दैन, तर केटी मान्छेलाई चाहिँ के हुन्छ भने घाँटी माथि माथि गएर सर्लक्कै कपाल काटेर स्यार्ल्याङ स्यार्ल्याङ बनाइदिएको हुन्छ। अनि जो जो केटीहरू त्यहाँ सिङ्गापुरमा कपाल काटेर स्यार्ल्याङ स्यार्ल्याङ परेर हिँडेका हुन्छन् तिनीहरू इलिगल हुन् भनेर चिनिन्छ। अनि त्यसपछि आएर तिनीहरूलाई अदालतमा लगेको हुन्छ, सर्टेन समयसम्म मुद्दा चल्छ र उनीहरूलाई पनि त्यसपछि आफ्नो देशमा फिर्ता गरिदिन्छ भने। त्यस्तै गरिकन यी अगमवक्ताहरूलाई पनि आफ्नै परिवारले घोच्ने छन्, घाउ बनाउने छन्, ठाउँ ठाउँमा घोच्ने छन्, किनभने उनीहरूले अगमबाणी झुटो गरे। परमेश्वरको नाउँमा अगमबाणी तैँले झुटो गरेको हुनाले तँलाई घोचिन्छ भनेर यसरी घोच्ने छन्, चिनो लगाउने छन्, मानिसले देख्ने छन्। तर तिनीहरूले के गर्नेछन् त? त्यो लुगाले छोपेर हिँड्नेछन्। तर कसैले देखिहाल्यो भने के भन्नेछन् थाहा छ? अह, म त अगमबाणी बोल्ने मान्छे होइन त, म त अगमबाणीमा बोल्ने मान्छे होइन, म त किसान हुँ, म त किसानको मान्छे हुँ, म किसान गर्दै आइरहेको मान्छे हुँ, म त खेतीपाती गर्ने मान्छे हुँ, यो शरीरमा तिम्रो चोट कसरी भयो त भन्दाखेरि म साथीको घरमा गएको थिएँ, हो त्यहीँ मैले चोट पाएको हो, साथीको घरमा घुम्न गएको थिएँ, त्यहाँ केही लडेर चोट पाएको अथवा केही न्यु बनाएर उसले चोट पाएको भनेर भन्ने छन्। अनि त्यस्ता अगमवक्ताहरूलाई परमेश्वरले के गर्नुहुन्छ? नाश गर्नुहुन्छ, खत्तम गर्नुहुन्छ। किन खत्तम गर्नुहुन्छ त भन्दाखेरि राष्ट्रलाई शुद्ध बनाउनको लागि। किन त भन्दा उनीहरूले ती मान्छेले राष्ट्रलाई अशुद्ध बनाएका छन्। त्यस्तै गरिकन आजको राष्ट्र भनेको तपाईँ हामी विचार गरौँ, आज हाम्रो मण्डलीमा पनि मूर्ति पूजक मान्छे छ भने हाम्रो मण्डली अशुद्ध भएको हुन्छ। मूर्ति पूजा भनेको त्यो के हो तपाईँलाई भनिसकेको छु मैले। मूर्ति पूजकहरू धेरै छन् मण्डलीमा, त्यो अनि उनीहरूले मण्डलीलाई अशुद्ध बनाएको हुन्छ। त्यस्तै गरिकन झुट्टा अगमवक्ता गर्ने बोल्ने मानिसहरू पनि मण्डलीमा हुन सक्छन्, उनीहरूले पनि मण्डलीलाई के गरेको हुन्छ? अशुद्ध बनाएको हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ त्यस्ता मानिसहरूलाई इन्कार गर्नुपर्छ। ती जस्तो लिडरहरू हुन्, तिनीहरू साधारण विश्वासी होइनन्, त्यस्ता लिडरहरू हुन्। अनि उनीहरूलाई इन्कार गर्नु, तिनीहरूलाई हटाउनु मण्डलीबाट, अनि त्यस्तो आत्मालाई हटाउनु अथवा मान्छेलाई नै हटाउनु भनेर परमेश्वरले चाहिँ यसरी भन्नु भएको छ। त्यसै कारण यहाँ परमेश्वरले इजरायललाई म शुद्ध बनाउँछु भन्नुभएको छ। र यसरी इजरायललाई परमेश्वरले शुद्ध कसरी बनाउनु भएको छ, त्यसरी नै हामीले हाम्रो मण्डलीलाई पनि शुद्ध बनाउनु पर्छ भन्ने कुराहरू हामीलाई यसबाट शिक्षा मिल्दछ। त्यस्तै गरिकन परमेश्वरले अगमवक्तासँग अगाडि भन्दै हुनुहुन्छ कि 7 पदमा भन्नुहुन्छ, ए तरबार मेरो गोठालाको विरुद्धमा उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालोलाई हिर्का र भेडाहरू तितरबितर हुनेछन् र मेरो हात सानाहरूका विरुद्धमा म उठाउनेछु। साधारण रूपमा हेर्दाखेरि कतिपय मैले पनि पहिला सुरुमा विश्वास गर्दाखेरि यस्ता पदहरू पढ्दथेँ, केही पनि बुझ्दिनथेँ। वास्तवमा यो सजिलो, यो सिधा सिधा लेखेको छैन, यो चाहिँ अप्रत्यक्ष रूपमा लेखिएको छ। यो कुरो चाहिँ मैले तपाईँलाई भनेको छु, जकरिया अगमवक्ताद्वारा परमेश्वरले प्रभु येशू ख्रीष्टको बारेमा बोल्दै हुनुहुन्छ। यहाँ पनि भन्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टकै बारेमा बोलिएको कुराहरू यो। यसमा के भनेदेखि यहाँ चाहिँ के भनेदेखि परमेश्वरको जुन प्रकारको गोठालो छ, गोठालोको विरुद्धमा उठ, गोठालोलाई के गर, हिर्का, गोठालोलाई तरवार उठा, गोठालोलाई हान। अनि गोठालोलाई हानेपछि के हुन्छ? गोठालो घायल हुन्छ। गोठालो घायल भएपछि त्यसका भेडाहरू तितर बितर हुन्छन्, अनि म ती सानाहरूको विरुद्धमा पनि म उठ्नेछु भनेर यहाँ भन्नुको मतलब के भनेदेखि जसरी मत्तीको 26:31 तपाईँले हेर्नुभयो भने प्रभु येशूले भन्नुभएको छ कि आज राति नै मलाई मानिसहरूले पक्रिनेछन्, तितर बितर गर्नेछन्। मलाई तितर बितर गरेको कारणले गर्दा तिमीहरू पनि तितर बितर हुनेछौ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। र यसरी हामी परमेश्वरको वचन सुन्दैछौँ। परमेश्वरको वचन सुन्दाखेरि हामीले ध्यान दिएर सुनिराखेका हुन पर्दछ भनेर हामी, किनभने प्रभु येशूको बारेमा हामी बोल्दैछौँ। र यहाँनिर भनिराखेको कुरा के छ भनेदेखि परमेश्वरले गोठालोलाई माथि आक्रमण गर भनेर भनिएको छ। यशायाह 53:10 पनि त्यही कुरा लेखिएको छ। 2 कोरिन्थी 5:19 पनि यहाँनिर भनिएको छ कि परमेश्वरले भन्नुभएको छ गोठालोमाथि आक्रमण गर। र गोठालोमाथि आक्रमण गर भनेर भनिएको छ। यो कुरा यहाँ भनिएको छ कि प्रभु येशूमाथि आक्रमण गर्ने कुराहरू यहाँ भनिएको हो। प्रभु येशूमाथि आक्रमण गर्ने कुराहरू हो। र यसमा जुन प्रकारले यहाँ भनिएको छ, फेरि पनि समस्त देशमा 2:7 नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो। नजिकका मानिसको विरुद्ध भनेको को हो त भन्दाखेरि यहाँ लेबीको 6:2, त्यस्तै लेबीको 6:18-20 हामी हेऱ्यौँ भनेदेखि यो भनेको को हो त? नजिकको मानिस सङ्गी भनेको के हो त? सबैभन्दा नजिकको के हो त भन्दा छिमेकी हो। यसमा सबैभन्दा नजिकको छिमेकीको बारेमा कुरो गरिएको छ र नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो र भनेर यहाँ चाहिँ त्यसलाई भनिएको छ। र त्यस्तै गरिकन यहाँ भनिएको छ गोठालोमाथि आक्रमण गर्ने कुरा जकरिया 13:7 जसरी भनिएको थियो त्यो मत्तीको 26:31 पनि त्यही कुरो कोट गरेर भनिएको छ। यसकारण भनिएको छ कि यो कसलाई भनिएको रहेछ? प्रभु येशूलाई नै भनिएको रहेछ। यहाँ प्रभु येशूको बारेमा भनिएको छ, प्रभु येशूलाई हिर्काउने कुरा भनिएको छ, प्रभु येशूको बलिदानको कुरा भनिएको छ। जसरी हामीले प्रभु येशूको बलिदानको बेलामा हामीले हेऱ्यौँ भने प्रभु येशूलाई बलिदान गर्ने बेलामा, मारिने बेलामा धेरै मानिसहरू तितर बितर भएका छन्, उहाँलाई पछ्याउने मानिसहरू तितर बितर भएका छन्। अनि यसरी तितर बितर हुनेछ भनेर चाहिँ यहाँ भनिएको छ। प्रभु येशूमाथि आक्रमण हुनेछ, उहाँलाई बलिदान दिनेछ, तर उहाँको पछि लाग्ने मानिसहरू चाहिँ के गरेछ? तितर बितर हुनेछन् भनेर भनिएको छ। त्यस्तै गरिकन 8 देखि 9 सम्म हामीले हेर्दाखेरि यसो भनिएको छ, परमप्रभु भन्नुहुन्छ समस्त देशमा 2/3 मारिनेछन् र नष्ट हुनेछन्, तापनि 1/3 छोडिनेछ। अनि यो भन्नुको मतलब के हो भनेदेखि यहाँ यर्मियाको 30:7 त्यसपछि मत्तीको 24:21 पनि यो कुरालाई कोट गरेर भनिएको छ। के हो यो भन्दाखेरि साँच्चै नै त्यहाँ इजरायलमा मानिसहरू 1/3 मानिसहरू मात्रै बस्नेछन्, 2/3 मानिसहरू नष्ट हुनेछन्, 2/3 मानिसहरू नष्ट हुनेछन्, सबै खतम हुनेछन्। यो भनेको चाहिँ के भने प्रभु येशू फेरि दोस्रोचोटि दोस्रो आगमनको कुरामा हो। प्रभु येशूको दोस्रो आगमनमा के हुनेछ? इजरायलमा घटनाहरू घट्नेछन्। ती घटनाहरूद्वारा त्यहाँ के हुनेछ भनेदेखि ती इजरायलीहरूमा 2/3 इजरायलीहरू चाहिँ प्रभु येशूभन्दा टाढा जानेछन्, विश्वास गर्ने छैनन् अनि उनीहरूलाई नाश गरिनेछ। तर 1/3 इजरायलीहरूले चाहिँ अचम्मसँग प्रभु येशूलाई विश्वास गर्नेछन् र उनीहरूले भन्नेछन् एक तिहाई भनेको त्यही हो, इजरायलीहरू 2/3 नष्ट हुनेछन् र 1/3 मात्रै इजरायलीहरू के हुनेछन्? परमेश्वरमा विश्वास गर्नेछन्।
तर परमेश्वरले ती 1/3 इजरायलीहरू कतिजना हुनेछन्, यहाँ सिम्बलिक रूपमा पनि भनिएको छ। प्रकाशको पुस्तकको 14 अध्याय र 7 अध्याय र 14 अध्यायमा भनिएको छ। त्यो सिम्बल त्यहाँ सङ्केत गरिएको छ। त्यहाँ भनिएको छ कि कतिजना इजरायलीहरूले परमेश्वरलाई विश्वास गर्नेछन् त ठिक प्रकारले भन्दाखेरि 1,44,000 इजरायलीहरू भनिएको छ। अनि यहाँ त्यसैले भनिएको छ 2/3 इजरायलीहरू भनेको धेरैजसो इजरायलीहरू भनेको मतलब धेरैजसो छानिएका मानिसहरू पनि नाश हुनेछन्, तर ती छानिएका मानिसहरू मध्ये केही मात्रै बचाइनेछन्, किनभने उनीहरूले प्रभु येशूलाई अन्त्यको दिनमा के भन्नेछन् र प्रभु र मुक्तिदाता भनी विश्वास गर्नेछन्। अहिले तपाईँ इजरायल जानुभयो भनेदेखि इजरायलका मानिसहरूले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्दैनन्, धेरै थोरैले मात्रै गर्छन्। र त्यसले गर्दाखेरि हामीले त्यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रभु येशूलाई विश्वास गर्ने मान्छे इजरायलमा नै छैन। त्यही भएर कतिपय हिन्दूहरूले भन्छन् प्रभु येशूलाई भनेर के गर्नु, जहाँ जन्मिएको तीको मान्छेले विश्वास गर्दैनन्। हो, त्यस्तै छ। त्यस्तै गरिकन यहाँ नेपालमा पनि त्यस्तै छ। मान्छेको खै के हो के हो बानी, अनि मान्छेमा पनि के भन्छ, नेपालमा बुद्ध जन्मेको छ, बुद्धलाई धेरैले विश्वास गर्दैन। बुद्धिस्ट कति छन् र नेपालमा? धेरै छैनन्। तर कोरियामा हेर्नुभयो भनेदेखि, त्यस्तै जापानमा हेर्नुभयो भने, अरू धेरै धेरै देशहरूमा हेर्नुभयो सबै मानिसहरू अल टु अल धेरै जसो ठाउँहरूमा धेरैजना बुद्धलाई मान्ने मानिसहरू छन्। तर त्यस्तै किसिमले हुन्छ, मानिसहरूले आफ्नै ठाउँमा, जस्तो अब यो हाम्रो ठाउँमा यो झारपात छ, हामी यो झारपात मात्रै भन्दछौँ, यसलाई फालिदिन्छौँ, काम छैन। यो अस्ति हामीले घाँसको रूपमा काटेर कति कति त्यो उसमा फाल्यौँ के भन्छ मलको खाडीमा, अनि पोहोर पनि धेरै फुल्यो, त्यत्तिकै भुइँमा फालिराखेको थियो। अब यसको महत्त्व नबुझेर जो हामीसँग छ, हामीसँग घरमा प्रशस्त आँप पाकेको छ भने अर्काको घरको तितो तितो खालको गिठो भ्याकुर मनपर्छ अथवा अम्बा मनपर्छ, अलि नपाकेको भए पनि हुन्छ। अनि हो त्यस्तो मान्छेको त्यस्तो नेचर स्वभावले गर्दाखेरि हुनुपर्छ कि जे आफूसँग छ नचिनेर अनि के गर्दछन् त भन्दाखेरि अरूको खोज्दछन्। त्यस्तै गरिकन कतिजना धेरै जसो श्रीमानहरू पनि आफ्नो घरको श्रीमतीको महत्त्व नबुझेर बाहिर बाहिर घुम्दछन्, कतातिर राम्रो पाउँछ कि भन्दै आफ्नो श्रीमतीको महत्त्व थाहा छैन। कतिपय श्रीमतीहरू पनि आफ्नो घरमा सानोतिनो टाकटुक परो भन्दैमा अनि त्यसै माइत जाने, उतै बस्ने अनि उतै बोयफ्रेन्ड बनाउने आदि इत्यादि पनि चलन अहिले आइसकेको छ। यस्तै किसिमले परमेश्वरले भन्नुभएको छ होशेको पुस्तकमा, तिमीहरू वेश्या वृद्धि गर्दछौ, म माथि वेश्या वृद्धि गर्दछौ भनेर त्यो भन्नुभएको छ। म माथि वेश्या वृद्धि भनेको मतलब परमेश्वरले भन्नुभएको छ तिमीहरू मेरो श्रीमती जसरी श्रीमानको श्रीमती अन्त अन्त जान्छ त्यस्तै तिमीहरू पनि अन्त अन्त जान्छौ भनेर भन्नुभएको छ। त्यस्तै गरिकन यहाँनिर परमेश्वरले भन्नुभएको छ 2/3 इजरायलीहरू वेश्यावृद्धिमै लागिरहनेछन्। 2/3 इजरायलीहरू भनेको मतलब के भने उनीहरू प्रोस्टिट्युटको काममा लाग्नेछन्, भनेको मतलब उनीहरू परमेश्वरबाट टाढा हुनेछन्, भनेको मतलब आफ्नो श्रीमानबाट टाढा टाढा हुनेछन्। अनि उनीहरू के हुनेछन् त्यसको रिजल्टमा उनीहरू नष्ट हुनेछन्। तर यहाँ भनिएको छ फेरि पनि 1/3 मानिसहरू चाहिँ के हुनेछन् त भन्दाखेरि मलाई विश्वास गर्नेछन्, मतिर आउनेछन्, मलाई मेरा मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नेछन्, अनि तिनीहरूको प्रार्थना म सुन्नेछु, मेरो बोलावट उनीहरूले सुन्नेछन्, अनि उनीहरूलाई म बोलाउनेछु। त्यति मात्र होइन, उनीहरू मलाई विश्वास गर्दैमा सुख पाउने छैनन्, तिनीहरू 1,44,000 यहुदीहरू हुनेछन्। तर यो 1,44,000 सङ्ख्यामा ठ्याक्कै 1,44,000 हुनुपर्छ भन्ने होइन कि 1/3 भनेको त्योभन्दा बढी पनि हुन सक्ने छ। 1,44,000 मात्रै, त्योभन्दा बढी एक थोपा पनि हुँदैन भनेको छैन। तर 1/3 कुरा गरेको भनेको मतलब थोरैले मात्रै प्रभुमा विश्वास गर्नेछन् भन्न खोजेको। किनभने त्यस्तै गर्दाखेरि हामीलाई बाइबलले भनेको छ कि स्वर्ग जाने बाटो साँघुरो छ, फराकिलो छैन। त्यसैले गर्दा धेरैजना मान्छेमा आउन चाहँदैनन्। अनि जब तिनीहरू आउँदैनन्, उनीहरू नाश हुन्छन्। तर 1/3 मानिसहरू प्रभुलाई विश्वास गर्दछन्। अनि जब उनीहरू विश्वास गर्दछन् तब परमेश्वरले उनीहरूको पुकारा सुन्नुहुन्छ र उनीहरूले पनि परमेश्वरको आवाज सुन्नेछन्। र त्यति मात्र होइन, उहाँ परमेश्वरले त्यति गर्दैमा मात्रै हुँदैन, उहाँले तिनीहरूलाई के गर्नुहुन्छ, आगोमा ल्याउनुहुनेछ र सुनलाई निखारे जस्तै, चाँदीलाई निखारे जस्तै पोलेर एकदम तयार गरेर मात्रै उहाँले तिनीहरूलाई आफूसँग स्वीकार गर्नुहुनेछ। भनेको मतलब उनीहरूलाई कति दुःखले, कति केले, अनि त्यो बेलामा चाहिँ महासङ्कटको बेलाको समयको कुराहरू, यो महासङ्कटले गर्दाखेरि उनीहरूलाई आगोले, समस्याले, सतावटले उनीहरूलाई के गरिनेछ, उनीहरूलाई आगोमा हालिनेछ भनेको मतलब त्यो हो। अनि त्यसबाट जतिजना तर्केर जानेछन्, त्यो सतावटबाट जतिजना तर्केर जानेछन् र जतिजना तर्केर जाने छैनन् उनीहरूलाई मात्रै परमेश्वरले के गर्नुहुनेछ, आफ्नो सन्तान बनाउनुहुनेछ। अब आज तपाईहरुलाई यो कुरा म भन्न जरुरी छ कि परमेश्वरले जकरिया मार्फत के भन्नुभएको छ भनेदेखि, जो मान्छेले मलाई विश्वास गर्दछ, मलाई मुक्तिदाता र प्रभु भनेर घोषणा गर्दछ र तिनीहरूलाई म फेरि पनि उनीहरूलाई तालिम दिनेछु, विभिन्न समस्याहरूबाट तालिम दिनेछु, विभिन्न घाउ खटिरा जस्तै अयुबलाई तालिम दिनुभएको छ परमेश्वरले, झन भनो झन बढी परमेश्वरमा नजिक ल्याउनु भएको छ, झन भनो झन बढी परमेश्वरमा के गर्नुभएको छ, परिपक्व बनाउनु भएको छ। विभिन्न किसिमले विभिन्न रीतिले परमेश्वरले अनि त्यसपछि परिपक्व बनाउनुहुँदछ। अनि अन्त्यमा परमेश्वरले हामीलाई सदाको निम्ति आफूसँग अनि राज्यमा 1000 वर्षसम्मको राज्य गर्नको लागि उहाँले हामीलाई बोलाउनु हुनेछ। अनि यसरी हामीलाई परमेश्वरले बोलाउनु हुनेछ र हामी परमेश्वरसँग हुनेछौँ। हुन्छ, आजको वचनबाट हामीले के बुझेका छौँ त भन्दाखेरि हामी प्रभु येशूमा विश्वास गर्नुपर्दछ। जकरियाको पुस्तक येशू प्रभु जन्मिनुभन्दा पनि 500 वर्षभन्दा अगाडि नै परमेश्वरले जकरियाद्वारा प्रभु येशूको पुरै पिक्चर दिनुभएको छ। पुरै पिक्चर यसरी दिनुभएको छ जुन परमेश्वर प्रभु येशू हुनुहुन्छ, उहाँमा हामीले विश्वास गर्नुपर्दछ। उहाँले नै हामीलाई शान्ति दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ, उहाँले नै हाम्रो मुक्तिको मार्गमा हामीलाई हिँडाउनुहुन्छ। हुन्छ, हामी यही कुरालाई विश्वास गर्दै अनि उहाँले हामीलाई पापबाट शुद्ध बनाउनुहुन्छ। हाम्रो पाप धुने अरू संसारमा कोही पनि छैन, प्रभु येशू मात्र हुनुहुन्छ। उहाँले प्रशस्त मात्रामा फोहोराको रूपमा एउटा यहाँ भनिएको छ नि, यहाँ सफा गर्नलाई दाउदको घरानामा बासिन्दाको निम्ति एउटा पानीको एउटा मूल फुटेर निस्किनेछ। त्यो मूल फुटेर निस्किन्छ, मूल सुक्नेवाला मूल होइन, दाउदको घरानाबाट निस्किनेछ। त्यो भनेको प्रभु येशू नै हो। अनि प्रभु येशूबाट को अनुग्रहको कुरा गरिएको हो। अनि प्रभु येशूबाट आउने जुन अनुग्रह छ त्यो अनुग्रह हामीमा प्रशस्त प्रशस्त हुनेछ। अनि त्यो अनुग्रहको कारणबाट हाम्रो पापहरूलाई परमेश्वरले नाश गर्नुहुनेछ, हामीलाई सफा गर्नुहुनेछ र अनि परमेश्वरसँग जानलाई सक्ने योग्यको बनाउनुहुनेछ। अनि हामीलाई सदा सदाको लागि उहाँले आफूसँग राख्नुहुनेछ हजारौँ वर्षसम्मको लागि। अनि उहाँसँग बसेर हामीले राज्य गर्ने मौका पाउनेछौँ र हामीलाई उहाँले पुरै उपहार दिनुहुनेछ, हामीलाई उहाँले मुकुट लगाइदिनुहुनेछ, हामीलाई उहाँले आदर गरेर राख्नुहुनेछ, हामी उहाँसँगै रहनेछौँ। र त्यो शान्ति, त्यो आनन्द त्यो विश्वमा कहीँ पनि पाउँदैन, त्यो कल्पना गर्न पनि मान्छेले सक्दैन। त्यस्तो बढ्ता शान्ति, आनन्द, सुख, चैन, सुविधा सबै कुराको अनुभव हामीले गर्नेछौँ। जुन कुरा हामी यो शरीरमा हुँदा गर्न सकेका छैनौँ, त्यहाँ पूर्ण पुरा पुरा सुख, सुविधा, शान्ति, आनन्द, चैन हुनेछ। यही कुराको खोजी हामी गर्नु पर्दाखेरि प्रभु येशू मार्फत मात्रै पाउँछ। हुन्छ, सबैलाई परमेश्वरले धन्यवाद दिनुभएको होस्। र येशूको नाममा सबैलाई प्रभु येशूलाई चिन्न अनि उहाँको आज्ञा पालन गर्ने मन होस् भनेर हामी प्रार्थना गर्दछौँ। सबैलाई धन्यवाद। प्रभु येशूले आशिष दिनुभएको होस्। आमेन।
आमेन।